हेलो गाइस, हामी सबैजनाले फेसबुक त प्रयोग गर्छौँ, तर फेसबुकमा भएको नामलाई चाहिँ के हजुरलाई चेन्ज गर्न आउँछ? यदि आउँदैन भनेपछि यस भिडियो अन्तर्गत रहेर यस विषयमा चाहिँ म हजुरलाई जानकारी दिँदैछु। त्यसको लागि म मोबाइलको स्क्रिन सेयर गरेर हजुरहरूलाई देखाउन चाहन्छु।
त्यसको लागि हामी सिम्पल्ली अब हैन फेसबुक एप चाहिँ ओपन गर्ने। फेसबुक ओपन गरिसकेपछि अनि यहाँनिर चाहिँ अब हैन राइट साइडको टपमा यो थ्री डट देख्न सक्नुहुन्छ, थ्री डटमा टच गर्ने। अनि यो राइट साइडकै टपमा चाहिँ सेटिङ देख्न सक्नुहुन्छ, यो सेटिङमा टच गर्ने। सेटिङमा टच गरिसकेपछि यहाँनिर चाहिँ हजुरले देख्न सक्नुहुन्छ see more in account create भनेको छ नि। अनि यसमा चाहिँ अब हैन टच गर्ने हामीले। अनि यसमा टच गरिसकेपछि यहाँनिर हैन अब आफ्नो प्रोफाइल खुल्छ, प्रोफाइलमा चाहिँ टच गर्ने। प्रोफाइलमा टच गरिसकेपछि यहाँनिर चाहिँ हैन आफूले चाहिँ कुनमा चाहिँ चेन्ज गर्न खोजेको हो त हैन, अनि त्यसलाई चाहिँ अब यहाँनिर चाहिँ अब टच गर्ने हैन, त्यो प्रोफाइलमा चाहिँ टच गर्ने। अनि टच गरिसकेपछि यहाँनिर चाहिँ हजुरले नेम देख्न सक्नुहुन्छ नि, नेममा टच गर्ने। नेममा टच गरिसकेपछि यहाँनिर चाहिँ अब हैन हजुरलाई चाहिँ अब फर्स्ट हैन अनि सेकेन्ड थर्ड अब हैन कुन नेम चाहिँ हैन अब मिडियम नेम हुन्छ हैन, त्यो बिचको चाहिँ अब कुन चेन्ज गर्ने त हजुरले हैन, त्यसमा चाहिँ अब ट्याक्कै लेख्ने। अनि म चाहिँ लेख्छु। यहाँनिर नाम चाहिँ सब लेखिसकेपछि हामीले चाहिँ यहाँ चाहिँ एउटा कुरा चाहिँ अब ख्याल गर्नुपर्छ है। यो चाहिँ हामीले 60 दिनसम्म चाहिँ हामीले चेन्ज गर्न पाउँदैनौँ है, यहाँनिर लेखिराखेको छ है। यहाँनिर 60 दिनसम्म चाहिँ हाम्रो यही नाम हुन्छ है, अर्को चाहिँ चेन्ज गर्न पाउँदैनौँ हामीले। अनि त्यहाँबाट लास्टमा चाहिँ हजुरले यहाँ चेन्ज रिभ्यू लेखेको छ नि, अनि यसमा चाहिँ टच गर्ने। यसमा टच गरेर अनि यहाँनिर चाहिँ हैन अब दिइराखेको हुन्छ है। अनि यहाँ नाम भयो, नामको पछाडि चाहिँ त्यो भयो हैन, अथवा चाहिँ दानियल मगर मात्रै हो कि हैन, अथवा चाहिँ मगर घरती दानियल हैन। हाम्रो चाहिँ प्रायः यो नेपालीहरूको चाहिँ हैन अगाडि चाहिँ नाम हुन्छ हैन, पछाडि चाहिँ अब थर हुन्छ नि हैन। त्यसैले चाहिँ म चाहिँ यो माथिको नै टच गरेँ, यो माथिको नै राख्छु म चाहिँ। अनि यो राखिसकेपछि यहाँनिर चाहिँ तल लास्टमा चाहिँ सेभ चेन्ज भन्छ नि, अनि यसमा चाहिँ टच गर्ने। अनि यसमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यसरी चाहिँ चेन्ज गर्न सकिन्छ है। अनि हजुरले चाहिँ यहाँ रिफ्रेस गरेर पनि अब हेर्न सक्नुहुन्छ। भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै खालेको भिडियोहरू हेर्न मन पराउनुहुन्छ भने मलाई सब्सक्राइब गरी मसँग जोडिन सक्नुहुन्छ। Thank you.